सञ्चारकर्मी मिडियाले कहिले पनि मिसलिड गर्नु हुँदैन। राष्ट्रपतिलाई आक्रमण गरेर मार्ने भनेको चाहिँ तुत्सी समुदायले मार्यो भनेर त्यो बेलामा भनिदियो। त्यो भन्ने को थियो थाहा छ? त्यो भन्ने एउटा व्यक्ति थिएन, एउटा मिडिया थियो। मैले हिजो श्रम संस्कृति पार्टी र ज्ञानु चामलिङ राईजीको बिचमा जुन सानो आन्तरिक द्वन्द्व जस्तो देखिएको छ नि, त्यस विषयलाई लिएर मैले भनेको थिएँ कुनै पनि बेला ज्ञानु चामलिङ राईजीलाई मिसलिड गर्न सक्छ कुनै पनि एउटा ती तत्त्वहरूले। अनि कुनै पनि व्यक्ति होस् चाहे त्यो संस्था होस्, त्यसलाई सिद्ध्याउनु पर्यो भने मिसलिड गर्न सक्यो भने त्यो तत्कालै त्यो सिद्धिन सक्छ क्या। व्यक्ति मिसलिड भए पनि सकिन्छ, संस्था मिसलिड भए पनि सकिन्छ। सिद्धिँदा मिसलिड गर्नेलाई होइन, मिसलिड हुनेलाई त्यो कुरोको घाटा बेहोर्नु पर्ने हुन्छ। र ज्ञानु चामलिङ राईजी एउटा व्यक्ति र उहाँको संस्था जोडिनु भएको अथवा पार्टी श्रम संस्कृति पार्टी हो। अब पार्टीमा मान्छे आउने जाने क्रम जारी रहन्छ होइन, त्यो एउटा ठुलो सोच्नुहोस् न, एउटा ट्रेन हो, त्यहाँ यात्रु चढ्छन् झर्छन्, त्यसको ओर्लिने र चढ्ने प्रक्रिया हुन्छ। तर एउटा व्यक्तिमा त्यो हुँदैन, व्यक्ति स्वयं आफै चढ्न र झर्न जान्नुपर्छ। र त्यसमा ज्ञानु चामलिङ राईजीले उठाउनु भएको सवाल ठिक छ होइन, म समर्थन गरिरहेको छु, किनभने माननीय हर्क साम्पाङजीले एकल निर्णय गर्नुभयो उहाँले भन्नुभएको छ। त्यसका पछाडि सामूहिक रूपमा पार्टी भइसके पछाडि एउटा आन्तरिक सल्लाहबाट निर्णय हुनुपर्छ, विधि विधान र पद्धतिमा चल्नुपर्छ भन्नुभएको छ, त्यसमा मेरो समर्थन छ, त्यो ठिक थियो। तर अहिले उहाँले पोस्टहरू गर्नुभएको चिजहरू चाहिँ जुन विगतका श्रमदान गरेको उहाँले गर्नुभएको योगदानहरू उहाँले सम्झना गर्दै पोस्टहरू गर्नुभएको छ र त्यसमा एक अत्यन्तै राम्रो चिज हो। तर उहाँलाई मिसलिड गरेको कहाँदेखि मैले भन्नुहुन्छ भने केही पत्रकार साथीहरूले जो व्यक्तिहरू हर्क साम्पाङले धरानमा गरेका श्रमदान, धरानमा उहाँले श्रमदानबाट ल्याएको पानी अथवा उहाँले बनाउनुको पार्कको कुरा होस्, जेसुकै पनि उहाँले गर्नुभयो त्यो कुरालाई कहिले पनि समर्थन गरे, कहिले पनि धन्यवाद भनेको मैले देखिनँ। कालोलाई कालो, सेतोलाई सेतो भन्न सक्नुपर्छ मिडिया भइसके पछाडि, पत्रकारिता यदि गर्ने हो भने त्यो गरेको देखिनँ। त्यस कारणले गर्दाखेरि अनि त्यही कहिले पनि हर्क साम्पाङको कामलाई समर्थन नगर्ने मान्छे हर्क साम्पाङलाई गर्नु पर्दैन, कामलाई गरे हुन्छ, राम्रो कामलाई समर्थन गर्नुपर्छ, चाहे त्यो सरकार पक्ष होस् चाहे प्रतिपक्षमा होस् होइन। अनि त्यही पात्रले चाहिँ उहाँसँग फोटो खिचेर हामी भेट्यौँ भनेर लेखेको रहेछ। त्यसले चाहिँ एउटा ज्ञानु चामलिङ राईजी ठुलो मिसलिडमा पर्नुहुन्छ कि भन्ने एउटा चिन्ताले मैले यो कुरो भनेको थिएँ। अनि त्यसै भिडियोको आधारमा चाहिँ मेरा पनि फेरि केही पत्रकार साथीहरूले स्क्रिनसट गर्नुभएछ अनि त्यो स्क्रिनसट चाहिँ सेयर गर्दै प्रमाणको रूपमा पेस गर्नुभएछ कि हिजो जुन भाइरल भयो नि त्यो पाइप काटेको विषय पनि त्यो अहिले पुष्टि भइसकिसक्यो, त्यो धरानको होइन इलामको घटना रहेछ, त्यो मर्मत गर्दाखेरि त्यो गर्नु परेको रहेछ। अनि त्यो कुरा चाहिँ ठ्याक्कै मैले भनेको त्यो भिडियोको स्क्रिनसट गरेर प्रमाणको रूपमा पेस गर्दै माटोकै समर्थकहरूले यी यसरी भनेका छन् कि त्यो पाइप काट्ने चाहिँ ज्ञानु चामलिङ राई हो भन्दै चाहिँ बहस छेडेछन् होइन सोसल मिडियामा। त्यो कुरो मैले देखेँ, अत्यन्तै दुःख लाग्यो मलाई, किनभने एउटा सञ्चारकर्म गर्नेको धर्म हुन्छ, चाहे आफूले समर्थन गरेको होस् चाहे आफूले प्रतिप्रश्न गरेको होस्, जुनसुकै अवस्थामा जोसुकै व्यक्तिलाई पनि मिडियाको धर्म भनेको प्रश्न गर्नुहुन्छ, प्रश्न गर्नुपर्छ। राम्रोलाई तपाईँको ब्रह्मले यदि राम्रो भन्छ भने त्यसलाई समर्थन गर्नुहोस्, यदि गलत भन्छ भने त्यसमा सच्याउनु त पर्दैन हामीले, किनभने सच्याउनु हामी कोही पनि होइन, तर प्रश्न गर्न चाहिँ हाम्रो अधिकार भन्छ क्या। अनि तपाईँहरूले प्रश्न गर्नुभएको त्यो प्रमाणको रूपमा पेस गर्नुभएको कुरा चाहिँ कस्तो भन्दाखेरि मिसलिड गर्नु हुँदैन। सञ्चारकर्मी मिडियाले कहिले पनि मिसलिड गर्नु हुँदैन। मिसलिड गयो भने त्यसको मिसलिड गरियो भने त्यसको यति डरलाग्दो भयानक प्रतिफल भोग्नुपर्छ। त्यो तपाईँले त्यो भइसकेपछि मात्रै थाहा पाउनुहुन्छ क्या। त्यसो भए म अत्यन्तै दुःख लाग्यो मलाई होइन, साथीभाइहरूले त्यो स्क्रिनसट गर्दै त्यही चाहिँ प्रमाणको रूपमा माटेकै समर्थक साथीहरूले यो भनेको भन्दै उहाँले प्रमाण पेस गर्नुभएछ। त्यो गलत छ है, त्यसो गर्नु हुँदैन। म तपाईँलाई उदाहरण दिन्छु होइन, मिसलिड हुँदा के हुन्छ भनेको मिडियाको भूमिका के हो। अफ्रिकाको रुवान्डामा 1994 को समयमा त्यहाँको राष्ट्रपति जुभेनाल भन्ने चाहिँ सवार भएको जहाजलाई चाहिँ मुनिबाट मिसाइल प्रहार गरेर चाहिँ त्यो झारियो। झारिसके पछाडि उहाँको निधन भयो, मृत्यु भयो, उहाँ सँगसँगै धेरैजनाको मृत्यु भयो। त्यो एउटा दुर्घटना भयो क्या। त्यसमा चाहिँ राष्ट्रपतिलाई नै आक्रमण गरेर मारिदियो। मारिदिइसकिसके पछाडि अब के भयो भन्नुहुन्छ भने त्यो बेलामा रुवान्डामा अथवा त्यहाँ चाहिँ दुईवटा समुदाय चाहिँ प्रमुख छ क्या, एउटा हुतु र एउटा तुत्सी भन्ने। हुतुको सङ्ख्या भनेको 85%, तुत्सीको 14% र अर्को त्वा भन्ने छ, त्यो चाहिँ 1% बसोबास त्यहाँनिर थियो।
अनि त्यो बेलामा चाहिँ अलिकति तुत्सीहरू चाहिँ प्रशासनिक क्षेत्रमा पनि होइन, शिक्षाका क्षेत्रमा पनि अलिकति अगाडि भएको होइन कारणले गर्दाखेरि त्यहाँनिर राजनीतिक द्वन्द्व थियो त्यो बेलामा पनि हुतु र तुत्सीको बिचमा, त ठुलो कि म ठुलो, तभन्दा म जान्ने भन्ने खालको, यस्तै खालको अहिले धरानमा देखिएको छ नि राई र लिम्बूको बिचमा, हो त्यस्तै खालको एउटा द्वन्द्व थियो क्या त्यहाँनिर। अनि त्यो अब घटना राष्ट्रपतिलाई आक्रमण गरेर मार्ने भनेको चाहिँ तुत्सी समुदायले मार्यो भनेर त्यो बेलामा भनिदियो। त्यो भन्ने को थियो थाहा छ? त्यो भन्ने एउटा व्यक्ति थिएन, एउटा मिडिया थियो। अफ्रिकाको त्यो मिडियाले एकपटक होइन पटक पटक यस्तो खालको उसले समाचार सम्प्रेषण गर्यो, सुनिराख्यो क्या, जनताले सुने। त्यो चाहिँ के थियो भन्नुहुन्छ भने तुत्सीहरूले मारे भनेर चाहिँ त्यो आक्रमणमा चाहिँ तुत्सीहरूको हात छ त्यो मिसाइल हान्नुमा भनिसके पछाडि त्यो समुदाय हुतु र तुत्सीहरूको समुदाय फरक भए पनि भाषा एउटै थियो, धर्म एउटै थियो, संस्कृति यिनीहरूको मिल्थ्यो। छिमेकी थियो, वल्लो घर हुतु थियो भने पल्लो घर तुत्सीको थियो, एउटै छिमेकी, एउटै भाषा, संस्कृति मिल्ने मान्छेहरू थिए। तर त्यहाँनिर त्यो घटना घटेको 100 दिनभित्रमा त्यहाँनिर 8 देखि 10 लाख हुतु र तुत्सीहरू मारियो थाहा छ। आफ्नैले आफ्नैलाई मारे, हुतु र तुत्सीहरूमा आफ्नै छिमेकीले पल्लो अर्को छिमेकीलाई खेदी खेदी काटेर मारेको छ, गोली हानेर मारेको छ, आफ्नै छिमेकीका चेलीहरूलाई बलात्कार गरेको छ। धेरै हुतु र तुत्सीहरूले त्यो बेलामा चाहिँ ठाउँ देशै छोडेर भागे, शरणार्थी बने होइन। त्यहाँनिर रगतको खोला बग्यो, 8 देखि 10 लाख मान्छे थोरै मरेको र खोला बग्यो क्या त्यहाँनिर। यति डरलाग्दो हिंसा फैलियो, केले गर्दा? एउटै गलत मिसइन्फर्मेसनको कारणले गर्दाखेरि त्यो घटना घट्यो क्या। त्यही भएर आज नेपालमा पनि त्यही घटना हुनसक्छ भन्ने खालको देखिसकेको छ। यहाँनिर अहिले हर्क साम्पाङको एउटा समूह र सत्तापक्षको अर्को समूह, एउटा प्रतिपक्ष र सत्तापक्षको समूहको बिचमा एउटा द्वन्द्व जस्तो देखिएको छ क्या सामाजिक सञ्जालमा प्रशस्तै देखिन्छ। सामाजिक सञ्जालमा यस्तो घृणा देखिन्छ। अनि त्यही माथि अर्कोतर्फ धरानमा त राई र लिम्बूको बिचमा अब यस्तो घृणा पैदा भइसकिसक्यो। अहिले यहाँ गाली गर्ने साथीहरू पनि लिम्बूले राईलाई गाली गर्ने, राईले लिम्बूलाई गर्ने देखिएको छ। यस्तो गर्नु हुँदैन। अनि त्यो भइसके पछाडि हुतु र तुत्सीहरू त्यसरी मऱ्यो नि, रगत बग्यो नि। आज नेपालमा त्यही हुन सक्ने स्थिति छ क्या। यहाँ कसले गरिरहेछ भन्ने कुरो पर्दा पछाडिका कुराहरू अरू होलान्, तर ती पात्र अरू भए तापनि मिडियाले प्रमुख भूमिका खेलेको छ र मिडियामा यस्ता कुरा यति एउटा भ्रमात्मक कुराहरू आइराखेको छ कि फल्नाले अर्कैले गर्दा, जे गर्दा पनि अर्कैले गर्दा भनेको छ। अहिले देशमा ग्यास नपाएर खानु पाइरहेको अवस्थाहरू छैन, त्यो हो क्या। अब त्यो रुवान्डामा भएको घटनामा चाहिँ हुतु र तुत्सीहरूको लडाइँ यस्तो भयो कि 8 देखि 10 लाख मान्छे मरे, रगतको खोला भएको, धेरै सयौँ बलात्कृत भए, लाखौँले घरबार विहीन भएर छोडेर हिँड्नु पर्यो। अहिलेसम्म पनि त्यो आक्रमण कसले गर्यो भन्ने कुरो प्रमाणित छैन क्या। पछि अदालतमा मुद्दा चल्दाखेरि अदालतले के गरेको छ भन्नुहुन्छ नि, दोषी चाहिँ ती पात्रहरू हुन् जसले मानिसहरूलाई मिसलिड गरे भनेर मिडियाका, त्यो बेलाको मिडियाका 3 जना मान्छेलाई चाहिँ कारवाही गरे, जन्मकैद गरेको थियो। तर पछि मिलाउँदाखेरि 30 वर्षदेखि 30देखि 35 वर्ष उनीहरूको एउटा कैद उनीहरूले भोग्नु पर्यो क्या। तर घाटा कसलाई भयो? हुतु र तुत्सी दुवै पक्षलाई भयो। र अहिले यहाँनिर हामी नेपाली नेपाली, हामी एउटै भाषा बोल्छौँ, हाम्रो संस्कार संस्कृति पनि मिल्न सक्छ, हामी एउटै समुदायको मान्छे नभए पनि विभिन्न समुदायको भए तापनि हाम्रो बिचमा हामी नेपाली हौँ भन्ने कुरा छ, हाम्रो साइनो त्यहाँनिर छ, धर्म संस्कृति पनि मिलिरहेको छ, भाषा हामी नेपाली नै बोल्छौँ। तर यसरी नै एकअर्कालाई मिसलिड गर्दै जाने, एउटा मिडियाले मिसलिड गरिदिने, एउटा पात्रहरू मिसलिड गर्ने भयो भने यसले साम्प्रदायिक द्वन्द्व निम्त्याउन सक्छ, यसले धार्मिक द्वन्द्व निम्त्याउन सक्छ, यसले देशलाई गृहयुद्धतिर लैजान्छ। त्यही भएर मिसइन्फर्मेसन प्लिज नदिनु होला, एउटा पत्रकारको धर्म निभाउनुपर्छ। र मैले कहिले पनि ज्ञानु चामलिङ राईजी चाहिँ पाइप काट्ने मान्छे हो भनेर मैले भनिनँ, तर त्यही कुरालाई ल्याएर चाहिँ ज्ञानु चामलिङजीलाई पाइप काट्ने भन्ने मान्छे यो भन्ने ढङ्गबाट प्रमाणको रूपमा त्यसरी पेस गरियो क्या। कसैलाई पनि अपमान नगर्नुहोस्। तपाईँले चाहे तपाईँले एउटा मिडिया क्षेत्रमा काम गरिसके पछाडि कमसेकम तपाईँले क्रिटिसाइज गर्दाखेरि पनि, तपाईँले विश्लेषण गर्दाखेरि एउटा तार्किक रूपमा तपाईँले विश्लेषण गर्दै गर्दाखेरि कमसेकम अपशब्द नबोली पनि मान्छेलाई बुझाउन सकिन्छ, आफ्नो कुरा राख्न सकिन्छ क्या। त्यस कारण गर्दाखेरि यो देशमा पनि हिंसात्मक द्वन्द्व अथवा देश गृहयुद्धतिर लैजानको निम्ति सबैभन्दा मुख्य कुरो मिडियाको प्रमुख भूमिका छ। मिडिया भनेको मिडिएटर हो। हामीले जे कुरा सम्प्रेषण गर्छौँ त्यो कुरोले कति प्रभाव पार्छ भन्ने कुरा हामीले भन्न सक्दैनौँ। सिङ्गो जङ्गल जल्नलाई एउटा सलाइको काँटी काफी हुन्छ भने जस्तै अहिले यो परिस्थितिमा सबैजना संयमित भएर झुटो भ्रमात्मक कुराहरू कसैलाई पनि प्रचार नगरौँ, कसैलाई पनि दोषारोपण पनि नगरौँ। सबै मिल्नुपर्छ। सत्तापक्ष सरकारलाई प्रतिपक्षले पनि सघाउनुपर्छ। र अहिले देशमा हाहाकार छ, खाना नपाएर मान्छे मरिरहेको छ, यो कुरामा आवाज उठाउँ। त्यसकारण मिडियाको प्रमुख भूमिका भनेको राइट इन्फर्मेसन दिनु हो, मिसइन्फर्मेसन दिनु होइन। त्यस कारण गर्दाखेरि तपाईँको ब्रह्मले भ्याएसम्म आवाज उठाउनुहोस्। सक्नु भएन भने पनि कमसेकम मिसलिड नगर्नुहोस्। कुनै पनि विषयवस्तुमा तपाईँले बोल्दाखेरि होइन, त्यो विषयमा बोल्दा तथ्य यदि थाहा भएन भने, प्रमाणित भएको छैन भने त्यसलाई ठोकुवा गरेर नभन्नुहोस्। मिडिया मिसलिडले के के भइरहेको छ, भर्खरै बङ्गलादेशमा त्यही घटनाहरू देख्यौँ हामीले होइन, जुन एउटा हिन्दूलाई मुस्लिम समुदायले रुखमा झुन्डाएर जलाएर मारेन, किन मारेको थाहा छ? त्यहाँनिर उसको विषयमा मिसइन्फर्मेसन दियो, बिचरा निर्दोष मान्छे मारिए। त्यहाँनिर जात सोधियो, धर्म सोधियो, रुखमा जलाएर झुन्डाएर मारियो, वाट्सएपमा एउटा अडियोको कारणले गर्दाखेरि यस्तो साम्प्रदायिक द्वन्द्व देखिराखेको छ। अनि यस्तो परिस्थिति निम्त्याउनको पछाडि हामीले मिसलिड गर्यो भने यो खालको खतरा आउन सक्छ। त्यही भएर म सबै साथीभाइलाई अथवा जोसुकै तपाईँ जुनसुकै पार्टीलाई, तपाईँ चाहे अहिले सरकार पक्षलाई होस् चाहे तपाईँ प्रतिपक्षलाई, जोसुकैलाई समर्थन गर्नुहुन्छ भने राम्रोलाई समर्थन गर्नुपर्छ, नराम्रो छ भने प्रश्न गर्नुपर्छ। हामी न्याय गर्ने होइन, तर प्रश्न गर्न चाहिँ सक्नुपर्छ, प्रश्न गर्नुपर्छ। किनभने देशमा अहिले आर्थिक रूपमा जनताहरू प्रताडित बनिरहेको अवस्था छ, सबैतिर कर तिर्नु परेको छ। हुन त देश बन्नको लागि करबाटै देश चल्ने हो, तर त्यो चल्ने भन्दै गर्दाखेरि कर तिर्नको लागि सक्षम पनि जनतालाई बनाउनुपर्छ होइन, त्यो स्थिति छ। अहिले ग्यास नपाएर यसलाई कृत्रिम अभाव क्रिएट गरिएको छ, व्यवसायहरूले यसो गरिरहेछन् भन्ने कुराहरू छ। यस विषयमा सकिन्छ भने राइट इन्फर्मेसन दिने कोसिस गरौँ, आवाज उठाउँ। सरकार जनताको लागि हो, प्रतिपक्ष पनि जनताकै लागि हो र सबैले जनताको हितको लागि काम गर्नुपर्छ। मिडियाले पनि जनतालाई राइट इन्फर्मेसन दिने काम हो, त्यही गर्नुपर्छ र सरकारले गर्ने काम जनताको हितका लागि गर्नुपर्छ। प्रतिपक्षले पनि जनताको हितका लागि प्रश्न उठाउनुपर्छ, सरकारलाई सहयोग नै गर्नुपर्छ। यो कुरा छ है। Thank you so much. टुटेर होइन, जुटेर देश बनाउन सकिन्छ।